विदेश जाँदा होस् वा विदेशबाट आउँदा आफूसँग लैजान र ल्याउन पाउने मुद्रा र मदिराबारे हामी जानकार हुनु आवश्यक छ। यदि तपाईले यी विषयमा जानकार हुनुभयो भने विमानस्थलमा अनावश्यक दुःख पाउनुहुन्न र आपराधिक मानसिकता भएका व्यक्तिले तपाईँ हामीलाई दुरुपयोग गर्न पनि सक्दैनन्। यस भिडियोमा हामी तपाईलाई मुद्रा र मदिरा लैजान ल्याउन बारे कस्तो व्यवस्था छ त यसबारे जानकारी दिनेछौँ। विदेश यात्रा गर्दा कति मुद्रा लग्न पाइन्छ भन्ने प्रश्न तपाईँ हामी धेरैलाई हुन्छ। नेपालबाट अन्य मुलुक जाँदा प्रति व्यक्ति अमेरिकन डलर 5000 वा सो बराबरको अन्य विदेशी मुद्रा भन्दा बढी नगद साथमा लैजान पाउँदैनन्। त्यस्तै नेपाली नागरिकले नेपालबाट भारत बाहेक अन्य मुलुकमा जाँदा राहदानी बापत प्रतिपटक प्रति व्यक्ति अमेरिकी डलर 2500 सम्मको सटही सुविधा रहेको छ। तर यस्तो सटही सुविधा एक वर्षमा दुई पटकमा नबढ्ने गरी मात्र प्रदान गरिएको छ। अब विदेशबाट आउँदा कतिसम्म मदिरा लिएर आउन पाइन्छ भन्ने चर्चा गरौँ। नेपाली नागरिकले नेपाल फर्किँदा कुनै पनि प्रकारको 1 लिटरसम्मको एक बोतल मदिरा साथमा ल्याउन पाइन्छ। यो जानकारी तपाईलाई पक्कै पनि उपयोगी भयो होला। यस्तै अन्य जानकारीका लागि तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गई लाइक तथा फलो र युट्युब च्यानलमा गई सब्सक्राइब गर्न सक्नुहुनेछ। हवस् त यस भिडियोमा यति नै। अर्को भिडियोमा अर्को यस्तै जानकारी लिई उपस्थित हुनेछु। नमस्कार।